हामीसँग चाहिँ जो मृतक हुनुहुन्छ उहाँको चाहिँ दुईजना फुपूहरू हुनुहुन्छ। उहाँ पहिला पनि यहीँ बस्नुहुन्थ्यो। जो मृतक हुनुहुन्थ्यो उहाँ चाहिँ यहीँ बस्नुहुन्थ्यो। उहाँहरूलाई केही क्वेसनहरू सोध्नेछौँ हामी। तपाईँहरूलाई कहिले थाहा भयो यो घटनाको बारेमा?
घटनाको बारेमा भएको दिन।
भएकै दिन थाहा पाएको।
भएकै दिन भनेको चाहिँ बिहान थाहा भयो, भएको त राति भयो।
मतलब म रातिको चाहिँ म 12:30 1 बजीसम्म चाहिँ मसँग कन्ट्याक्टमा थियो मेसेन्जरमा। अनि त्यसपछि कतिखेर भयो बिहान 6 बजे उता देख्ने मान्छे आन्टीहरू रहेछ उता।
तपाईँसँग 12 बजीसम्म चाहिँ कन्ट्याक्टमै हुनुहुन्थ्यो।
हजुर, 12, 12:30 1 बजेको थियो होला सायद।
तपाईँहरू यहीँ सँगै बस्ने होइन र?
सँगै बस्ने हो। त्यस दिन चाहिँ रुममा आएको थिएन ऊ।
उहाँ बाहिर कहाँ बस्नु भएको थियो, कहाँ जान्छु भनेर जानुभएको थियो?
दिउँसो चाहिँ त्यही अब भृकुटी मण्डप जान्छु भनेर गएको, सपिङमा जान्छु अनि 28 गते गाउँ जान्छु भनिरहेको थियो। सपिङमा गएको, त्यस्तै राति पनि रुममा आएन। अनि
जुन त्यो फोटोको कारणले उहाँहरूले आत्महत्या गर्यो भन्ने कुरा छ होइन, उहाँहरूले आत्महत्या गर्नुभयो भन्ने कुरा छ।
हजुर,
तपाईँहरूलाई त्यो फोटोको बारेमा अथवा तपाईँले त्यो फोटो पहिला देख्नु भएको थियो फेसबुकमा?
पहिला त्यो गर्नुभन्दा अगाडि देखेको थिएँ, त्यसकै कुरा रातभरि हामीले गर्थ्यौँ उसँगै, त्यो अब केटासँग मैले फोटो मेसेन्जरमा पाएको चाहिँ 6 बजीतिर हो।
त्यो फोटो जुन त्यही दिन
अनि हजुर, त्यही दिन 6 बजे, आइतबार 6 बजे नाइटमा। अनि त्यसपछि फेसबुकमा देखेको 7 बजीतिर हो। त्यसपछि देखेर मैले एसएमएस गरेँ उसलाई, यस्तो यस्तो के हो तिम्रो, फेसबुकभरि तिम्रो बेइज्जत भइरहेछ, किन के कता गएको, कसरी त्यो फोटो उता भीमकोमा पुग्यो मैले भनेर सोधेँ। अनि त्यतिखेर ऊ बोल्दा नि बोलेन, मलाई रिप्लाई दिएन क्या। अनि भरे कन्ट्याक्टमा आएन, भरे 10 बजेदेखि चाहिँ हामी कन्ट्याक्टमा 12:30सम्म थियौँ।
त्यो भीम भन्ने चाहिँ को हो तपाईँ चिन्नुहुन्छ?
चिन्छु, आफ्नो गाउँले आफन्तै पर्नुहुन्छ उहाँ पनि।
त्यो उहाँलाई चाहिँ त्यो उसले तपाईँको भाइले चाहिँ मेसेन्जरमा पठाउनु भएको थियो कि कसरी थाहा भयो तपाईँलाई?
अब भाइले चाहिँ पठाएको चाहिँ के भन्छ उसको साथीलाई हो, उसको साथीलाई त्यसरी सेयर गर्दै त्यहाँ पुगेछ, थाहा छैन त्यो त।
साथी चाहिँ
साथी उसले चाहिँ जस्ट बेस्ट फ्रेन्ड सम्झेको थियो, अनि त्यसको नाम चाहिँ बुद्धि भन्थ्यो। अनि त्यसलाई पठाएर अनि फेरि बुद्धिलाई चाहिँ यस्तो भन्यो, मैले उसलाई नि सोधेको थिएँ किन अनि तिमीलाई पठाएको यस्तो यस्तो भनेको थिएँ, सोधेको थिएँ बुद्धिलाई। अनि त्यतिखेर मलाई पठाएको थियो त्यस्तो फोटो, अनि मलाई नि कस्तो लाग्यो, मलाई नपत्याएर पठाएको होला जस्तो लागेको थियो अरे उसलाई। अनि त्यही उसले चाहिँ फेरि अरूलाई फरवर्ड गर्दैछ। अनि त्यतिकै खोइ कसरी भीमकोमा पुग्यो त्यो चाहिँ थाहा भएन।
अनि तपाईँहरूले जब त्यो फोटो आयो भाइरल भयो, तपाईँ 10 बजीदेखि कन्ट्याक्टमा हुनुहुन्थ्यो, के खालको कस्तो खालको कुरा भएको थियो मेसेन्जरमा?
अब कुरा त के हुनु खै, सुरुमा त त्यही सरी लक्ष्मी फुपू त्यस्तै भन्यो। अनि किन सरी भन्छौ तिमी, खुरुक्कन आज रुममा आऊ, अनि त्यो फोटोलाई हामीले हटाउन लाउनुपर्छ, तिम्रो बेइज्जत त भयो भयो तर पनि त्यो फोटो हटाउन लाउने के के भनेर मैले बोलाएको थिएँ, रुममा आऊ भनेको थिएँ। त्यतिखेर चाहिँ म कसरी आउनु, मैले अनुहार कसरी देखाउनु, अब फुपूहरू हुनुहुन्छ, फुपूहरूसँग मैले अनुहार देख्न लाज लाग्छ, म आउँदिनँ रुम, भोलि दिउँसो मेरो कपडाहरू लिन आउँछु, अनि कोही नभएको बेला म आउँछु, अनि आज चाहिँ आउँदिनँ भन्यो। त्यस्तै अब रोको, त्यस्तै फोटोहरू पठाइरहेको थियो मलाई।
अनि योभन्दा पहिला चाहिँ तपाईँहरूलाई त्यो उहाँहरू दुईजनाको रिलेसनको बारेमा थाहा थियो कि थिएन?
कस्तो अब पहिला थाहा थियो उनीहरूको रिलेसन बस्थ्यो, साथी साथीको रूपमा होला भन्ने हामीले सोधेको थियौँ पहिला पनि। त्यो खै त्यस्तै सुनेर चाहिँ हामीले सम्झाएको थियो हाम्रो भदालाई चाहिँ, त्यस्तो नगर तिमी, अब अरूको बुढी हो, बिहे गरिसक्यो, उसको बुढा अब खाडीमा छ, दुःख गर्छ, उसको पसिना बगाएर पैसा पठाउँछ होला, त्यस्तो किन उयो गर्छौ भन्ने हामीले भनेर सम्झाएको थियौँ उसलाई। अनि सम्झाएपछि उसले मानेको थियो। अब मानेर त्यो केटीले चाहिँ फेरि फोन गरेको गरे, मेसेन्जरमा बोलाएको बोलाइ गऱ्यो कि। अनि उसले फोन गरेर पनि फोन पनि उठाएन, मेरो दाईहरूले उठाएर किन फोन गर्नु पर्यो, फोन नगर्नु भन्दाखेरि उसले फेरि केटीले फोन गरेको गरे गर्यो। अनि केटाले फोन रिसिभ गरेछ फेरि पछि चाहिँ आफैले गरेर, अनि कहाँ म घरमा छुइनँ, तिम्रो रुममा आउँछु भनेछ केटीले। अनि घरमा छुइनँ, म बौद्धतिर बाहिर छु भन्दाखेरि पनि फेरि यही आएर फोन पनि गरेको रहेछ। अब अगाडि कसरी हाम्रो रुम थाहा पायो भन्ने मलाई थाहा छैन होइन। एक दिन चाहिँ म हुँदाखेरि आएको थियो त्यो केटी, म बोल्दा नि बोलेन, म किचनमा थिएँ, ऊ फेरि आयो। अनि यहाँ अमिर भित्रै रहेछन्, किन मलाई चाहिँ झुटो बोलेको भन्दै यही माथिदेखि फोन गरेर आएको रहेछ त्यो केटी। अनि आएर बाहिर जाउँ भनेर अमिरलाई तानेर लग्यो। अनि कहाँ जाने, म त नजाने अमिरले भन्दाखेरि अब जाऊँ कि जाऊँ भन्दै तान्दै लग्यो। त्यति एकचोटि चाहिँ आएको थियो। अनि रिलेसन थाहा पाएको चाहिँ हल्ला चाहिँ सुनेको थियो पहिला पनि, तर सुनेको कुरा हो, किन गलत पनि हुन्छ सही पनि हुन्छ। अनि त्यही भएर हामीलाई राम्रोसँग थाहा भएको 1 महिना जति भयो।
त्यो केटी चाहिँ उही सोलुखुम्बुकै भन्नुभयो, तपाईँले पहिलादेखि नै चिनेको कि पछि?
हजुर, होइन मैले चिनेको थिइनँ, पछि आएपछि त्यही हाम्रो त्यहाँ बाबुसँग कन्ट्याक्ट भएपछि अब उसले फ्रेन्ड रिक्वेस्ट पठायो, अनि हामी पनि बोल्न चाहिँ बोल्थ्यौँ त्यो केटीसँग।
अनि तपाईँहरूले चाहिँ घरमा बस्दा कुरा पनि हुन्थ्यो होला तपाईँहरूको त्यो उहाँसँगको रिलेसनको बारेमा, तपाईँहरूले सम्झाउनु भएन कहिले?
त्यही त सम्झाएको, त्यस्तो नगर भनेर सम्झाएको त, तर केटीले फोन गर्यो होइन, केटीले फोन गरेको गरेको हामीले त सम्झाएको, अरूको बुढी हो त्यस्तो नगर भनेर सम्झाएको थियो र पनि साथ पनि छोडेको थियो कि।
कति सम्झाउनु त सम्झाएको।
अनि फेरि पछि त्यही अब मर्नुभन्दा अगाडि त्यो आइतबार चाहिँ उनीहरू त्यो केटीले चाहिँ पैसा चलाएको थियो अरे। अनि केटीले मलाई पैसा दिन्छ, म भ्रिकुटी मण्डप जान्छु, मेरो सपिङ गर्नु छ, म 28 गते घर जान्छु भनेको थियो। अनि त्यही भएर गएको, फेरि भरे त्यस्तो फोटो देखेपछि उसलाई रुममा आउन अप्ठ्यारो भयो, त्यही भएर आएन।
अनि दिदी, तपाईँहरूले घरमा बसेर उहाँहरूको बिचको रिलेसनको बारेमा धेरै कुरा गर्नुभयो, धेरै सम्झायो भन्नुभयो। त्यो बिचमा उहाँले भन्नुभयो त कति वर्ष अगाडिदेखि उहाँहरू रिलेसनमा हुनुहुन्थ्यो भनेर?
उसले भनेको थियो पहिल्यैदेखि बोल्दै आएको, यसो साथीको रूपमा हो, मलाई पनि थाहा छ बिहे गरेको, उसको बुढो पनि छ, तर साथीको रूपमा मात्रै बसेको, हाम्रो त्यस्तो खासै बिहे गर्ने रिलेसन त्यस्तो छैन भन्यो त्यति।
जब तपाईँले राति 12 बजेसम्म उहाँसँग मेसेन्जरमा म कन्ट्याक्टमा थिएँ भन्नुभयो, त्यो बिचमा तपाईँले फोटो पनि आयो, फोटो आइसकेपछि यस्तो भयो भन्नु, जसले फोटो पब्लिक गर्नुभयो नि उहाँको, अब उहाँले थाहा पाउनुभयो या उहाँहरू मरिसक्नु भयो भनेर, अहिले चाहिँ तपाईँहरूलाई के भन्नुभएको छ कि छैन कि त्यो फोटो हटाउनु भयो कि भएन फेसबुकबाट?
6 बजे।
फोटो मैले हिजो सेयर गरेको थिएँ,
फोटो त
हजुर,
अब त्यस्तो थाहा पाएँ, मैले कमेन्ट गरेको थिएँ, कमेन्टमा रिप्लाई दिएन होइन। अनि फेरि मैले थाहा पाउनु भयो, मेरै भेना हो उहाँ पनि, सेयर गर्ने भेना पनि, अनि मैले सेयर गरेको थिएँ, भेना चाहिँ थाहा पाउनु भयो होला नि, अलि सोचेर मात्रै पोस्ट गर्नु हुन त त्यो नगर्नु पर्थ्यो, केटाको पनि केटीको पनि गल्ती हो, अनि सोचेर पोस्ट गर्नु पर्थ्यो भनेर के के थाहा पाउनु भयो। आज के उनीहरूको दुईजनाको हालत के भयो भनेर सुनिसक्नु भयो होला भनेर मैले सेयर गरेको, फेरि एकछिनपछि हटाइदिएछ त्यो भेनाले चाहिँ,
फोटो हटाएर।
तपाईँहरूको भेना नै हो उहाँ, रिलेसनकै मान्छे हो।
हटाइदिइसक्नु भयो आज। भेना नै पढ्नुहुन्छ हजुर।
अनि उहाँ चाहिँ अब उहाँलाई तपाईँहरूको प्रहरीले चाहिँ तपाईँहरूलाई के भनिरहेको छ अहिले?
त्यो चाहिँ
अब प्रहरीले त हामी निकाल्छौँ, यसलाई निकाल्छौँ, हामी निकाल्न सकिहाल्छ नि भन्नुहुन्छ, भन्नुभएको छ।
एक हप्ताभित्रै नेपालमा हामीले निकाल्छौँ भनेछ अरे भन्नु चाहिँ।
अब माथि मृतकको भेटेको ठाउँमा मात्र अब प्रहरीसँग पनि भेट भएको हामी भेटेको छैन। अनि त्यहाँदेखि अब आज म चाहिँ गएन, हिजो चाहिँ गएको थियो। अब त्यहाँ त्यत्तिकै भयो, भेटेको छैन।
अनि
हामी निकाल्छौँ भन्नुभएको थियो। अब
अनि तपाईँहरूले त्यहाँ भेट्नुभयो, अनि त्यसपछि कुन प्रहरीमा जानुभएको थियो? यहाँ कपन
प्रहरी यही माथि आएको थियो,
होइन,
त्यही माथि हो,
त्यही माथि कुरा भएको थियो,
यही माथि
त्यही माथि त्यसपछि भेट्नु भएको छ कि छैन?
त्यसपछि भेटेकै छैन। छैन,
त्यसपछि कन्ट्याक्ट गर्ने कोसिस गर्नुभएको छ कि छैन?
छैन।
त्यसपछि कन्ट्याक्ट गरेको छैन।
तपाईँहरूले गर्नुभएको छ कि छैन?
हामीले त नम्बर लिएको पनि छैन। त्यो प्रहरीले सबैको हाम्रो नम्बर लानुभएको छ। हामीले पछि अब भोलि पर्सि कन्ट्याक्ट गर्छौँ तपाईँहरूलाई भनेर सबै हाम्रो नम्बर चाहिँ लानुभएको छ।
दिदी, तपाईँहरूलाई चाहिँ फोटोकै कारणले सुसाइड गरेको हो कि उहाँहरूले अरू कुनै बाध्यता थियो, के लाग्छ तपाईँहरूलाई चाहिँ?
अब हामीलाई लागेको त त्यही हो, तर उसको मनमा के थियो त्यो अमिर भन्ने चाहिँ धेरै फ्यामिलीको सबै कुरा सेयर गर्थ्यो होइन। हामी दिदीसँग, भेनासँग, दाइहरूसँग सबै कुरा भन्थ्यो कि यो केटीले मलाई यस्तो भन्छ यस्तो गर्छ भनेर सबै केही कुरा नलुकाउने, उसको मनको कुरा सबै भनिहाल्ने, यस्तो हाउडे यस्तो हँसाउने टाइपको थियो उहाँ चाहिँ। अनि त्यस्तो खासै मलाई जहाँसम्म लाग्छ कि त्यही कारणले जस्तो लाग्छ, तर भित्र मनमा के थियो त्यो थाहा छैन होइन।
उहाँको रिलेसन चाहिँ त्यही एकजना केटीसँग मात्रै थियो कि अरू कुनै अरू तपाईँहरूलाई सबै साथी मतलब गर्लफ्रेन्ड भनेर हुन्छ नि त्यस्तो थियो?
साथी त थियो त्यस्तो बोलेन, थियो थियो त्यस्तो थियो त्यस्तो
अरू पनि थिए?
बोल्ने त अब अहिले उमेर हो, ऊ बोल्न त धेरैजनासँग बोल्यो।
बोल्ने भन्दा नि अब उसको गर्लफ्रेन्ड पनि थियो भनौँ न, गर्लफ्रेन्ड चाहिँ
अनि त्यो बिचमा अब यो थाहा पाइसकेपछि कन्ट्याक्ट गर्ने कोसिस गर्नु भएको छ कि छैन?
त्यो
कस्तो मतलब
उसको जो भन्नुभयो नि गर्लफ्रेन्ड
गर्लफ्रेन्डलाई अँ उसँग कन्ट्याक्ट छैन हाम्रो, छ भन्ने थाहा छ, उसँग चाहिँ कन्ट्याक्ट हुँदैन हाम्रो चाहिँ।
गर्लफ्रेन्डले हाम्रो त
उसलाई त थाहा भयो होला अहिले त त्यो।
थाहा पाइसक्यो होला, थाहा भएन
थाहा भयो होला, थाहा भइसकेपछि तपाईँहरूलाई कन्ट्याक्ट गर्ने कोसिस गर्नु भएको छ कि छैन?
छैन
अब नम्बरै छैन। दाइसित चाहिँ पहिला थियो अरे, उसको सिम हराएर अब नम्बरै छैन। अब उसलाई हिजो दिउँसो चाहिँ थाहा भएन होला, ऊ काममा जानुहुन्छ होइन, बेलुका बेलुका चाहिँ थाहा भयो होला।
अनि त्यो तपाईँको जुन उहाँ तपाईँको भाइ भदा चाहिँ जो बित्नुभयो, के अरे उहाँले आत्महत्या गर्नु, उहाँको बा तपाईँहरूको दाईको छोरा होइन त? उहाँहरू चाहिँ आउनु भएको छ कि छैन?
हजुर दाइ
काठमाडौँ आउने कुरा के छ?
आउनुहुन्न अब।
छैन, आउनुहुन्न उहाँहरू। अब घरमा पनि बिजोग छ, उसको बहिनीहरू सानो सानो 6 जना छ होइन, ऊ घरको एक्लै छोरा हो, अनि उसको दिदी एकजना छ, उसले बिहे गरेर गइसक्यो।
बहिनी नि
अनि उसको मम्मी भनेको रोएर पागल जस्तो भइसक्यो, उसको बहिनीहरू रोएको रोइ छ अरे, स्कुल जानै सकिरहेको छैन, त्यस्तो बिजोग छोडेर अब आउन नि कसरी हो, सानो सानो छ कि बहिनीहरू पनि, त्यही भएर आउन सक्नुहुन्न। उतै अब जे गर्नु छ दुःख सुख तपाईँहरूले गर्नु भन्नुभएको छ दाइहरूले।
अनि फ्यामिलीको उहाँको जो मृतक हुनुहुन्छ तपाईँको भदा, उहाँको फ्यामिलीको कन्डिसन चाहिँ कस्तो छ?
अब त्यही हो, एक भाइ हो, 6 जना बहिनीहरू छ। खासै अब गाउँमा खाना पिउनको त दुःख हुँदैन, तर आफैले दुःख गर्छ आफैले खान्छ, त्यस्तो के भन्नु गाउँको त्यस्तै हो, दुःख त छ अलिअलि खासै।
तर त्यही अब भाइ भरेपछि त सिजन सिजनमा ट्रेकिङ गर्ने त्यही भाइले नै गर्नु त गरिरहेको थियो।
सबै घरको खर्च उहाँले गरेको थिए।
अब
अब दाइ पनि हुन्छ गाउँमा, त्यही वस्तु पाल्नुपर्छ यताउता, अनि फेरि भाउजूले त खानाको बच्चाहरूको टुङ्गो गरेर ठिक्क हुन्छ।
अनि त्यही भाइले गर्थ्यो सबै कुरा।
हजुर।
तपाईँहरू चाहिँ कहिलेदेखि काठमाडौँ बस्नुहुन्छ? कहिलेदेखि तपाईँहरू पहिलादेखि बस्नुहुन्थ्यो कि तपाईँ त्यो अमिर जो मृतक हुनुहुन्छ उहाँभन्दा अगाडि, तपाईँहरूभन्दा अगाडि बस्नुहुन्थ्यो कि तपाईँहरू पहिलादेखि बस्नुभयो?
हामी हो पहिलादेखि। उहाँ त अब आउँदै जाँदै चाहिँ गर्थ्यो, पहिला पनि आउँथ्यो, एक हप्ता बसेर जान्थ्यो। यसपालि चाहिँ आएर सायद 1.5 महिना 2 महिना जति बसेको थियो होला।
के गर्नुहुन्थ्यो उहाँले चाहिँ?
कहिले भयो, कति भयो?
उहाँ चाहिँ खासमा खै पढ्नै आएको, इङ्ग्लिस ल्याङ्ग्वेज पढ्न आएको, एक महिना पढिसकेर बाइक पनि सिकेको थियो।
पढ्न आएको इङ्ग्लिस लेखेर
अनि चाहिँ अब 28 चाहिँ गाउँ जाने थियो, उहाँ जान्छु।
तर एउटा प्रश्न म सोध्छु, जुन तपाईँले 11-12 बजेसम्म घटना हुन अगाडि कुरा गरे भन्नुभयो होइन, उहाँको सङ्केत चाहिँ के थियो? जस्तै अब सिरियस म अब यो संसारमा बाँच्न सक्दिनँ यताउति हुन्छ नि होइन?
खासै त्यस्तै मर्छु त्यस्तै कुरा चाहिँ गरेन, तर यसो बोलेको थाहा पाउँदाखेरि मलाई मनमा चाहिँ कस्तो लागेको थियो, अब मान्छे बिराम हुँदाखेरि चाहिँ कस्तो कस्तो सोचिन्छ होइन, बोली सुन्दाखेरि बोलेको अब उसको रोएको सबै मलाई फोटो पठाउँदाखेरि चाहिँ मलाई मनमा चाहिँ थियो, तर बाहिर चाहिँ भनेको थिएन। अनि बिहान म 1 बजीतिर सुतेको थिएँ, बिहान उठेर 6 बजे नै फोन आयो कि त्यो केटीले चाहिँ घरमा मोबाइल छोडेको रहेछ, त्यो केटीको नम्बरबाट दाइले राति ए होइन कतिखेर दाइले फोन गर्नुभएको थियो क्या, अनि त्यो मिस कल देखाएको रहेछ, त्यो छोरी रोइरहेको थियो अरे। अनि घरबेटी आएर घरबेटीले फोन गरेको थियो, अनि यो केटीको तपाईँ के पर्छ भनेर दाइलाई कल आएको थियो बिहानै 6 बजी आएको थियो। अनि त्यतिखेर म केटीको चाहिँ के होइन केटाको चाहिँ अङ्कल पर्छु भनेको थिएँ। खोइ कता गयो केटा र केटी दुइटै छैन, बच्चा रोइरहेछ भनेको थियो। त्यतिखेर अब म सायद तिनीहरू सुसाइड हाने होला मैले दाइलाई भनेको थिएँ। त्यसपछि म क्लास गइसकेको थिएँ, मलाई थाहा पनि छैन, म त गाउँबाट त्यस्तो सुसाइड हानेर भने त गाउँको दाइले मलाई सिकाउनु भएको थियो, क्लासमा थिएँ म, अब माथि उसमा चाहिँ म गएको छैन।
तपाईँलाई त्यो यदि उनीहरूले सुसाइड गर्छ भन्ने शङ्का लागेपछि तपाईँले अरू कसैलाई किन भन्नु भएन?
शङ्का लागेको थियो होइन, अब शङ्का लागेको हुन्छ हुँदैन अब के भन्नु
होइन, मतलब के यो यस्तो गर्न सक्छ, त्यत्रो ठुलो घटना हो नि त, मृत्यु भनेको त एकदम ठुलो घटना हो। अरू कसैलाई सेयर गरेर यदि उहाँहरूले खोजेर चाहिँ यो घटना नहुन पनि सक्थ्यो।
होइन। त्यतिखेर 12 बजिसकेको थियो, अनि तिमी रुममा आऊ, त्यस्तो कुरा नगर, तिमी रुममा आऊ नि, यो सब सल्भ हुन्छ भनेको उसले आउँदै मान्दै माने आएन। अनि कोही पनि थिएन, दिदीहरू उता रुममा हुनुहुन्थ्यो, म यहाँ थिएँ। अनि त्यसपछि बिहान चाहिँ त्यस्तो फोन आएपछि त मैले भनेको नि थिएँ दाइलाई, तर त्यतिखेर मरिसकेछ के गर्नु नि, 1-2 बजेको थियो, कहाँ बस्छ भने नि थाहै छैन, फेरि केटीको रुम कहाँ हो थाहै थिएन हामीलाई, अनि केटीकै रुममा छ भन्ने पनि थाहा थिएन।
त्यतिखेर
12-1 बजिसकेको थियो, मैले कसैलाई भन्न चाहिँ भनिनँ, मनमा चाहिँ लागेको थियो मलाई। अब कस्तो कस्तो स्याड कुरा चाहिँ गर्नुहुन्थेन।
तपाईँसँग कुरा गर्दाखेरि होइन, म कहाँ थिएँ अर्थात् तपाईँले कहाँ हुनुहुन्छ भनेर सोध्नु भयो?
मैले सोधेँ, पहिला चाहिँ केटीकै रुममा थियो, अनि पछि त कहाँ छौ भनेर सोधेको थिएँ, अब केटीकै रुममा होला अनि के के भन्ने सोचेर त मैले सोधिनँ,
ए जस पहिले पनि म केटीको रुममा छु भन्नुभएको थियो।
भनेको चाहिँ थिएन। अब त्यहाँ केटीसँगै थियो पहिला, हामीले त्यो फोटो फेसबुकमा पोस्ट भएको देखेर फोन गर्दाखेरि चाहिँ केटीसँगै थियो।
जो भीम हुनुहुन्छ जसले चाहिँ यो फोटोहरू सेयर गर्नुभयो होइन, अब उहाँलाई चाहिँ पुलिसले पत्ता लगाउँछु भनेर भन्नुभएको छ, एक हप्ताभित्रमा पत्ता लगाएर ल्याउँछु भनेर। तपाईँहरूको विचारमा चाहिँ के लाग्छ कि होइन, उहाँले चाहिँ किन यसरी अरूको फोटो भाइरल गर्नुभयो?
मनमुटाव थियो उहाँको।
के त्यही त, के पर्सनल रेसिपी थियो कि नभए त्यो अमिरसँगै केही झगडा परेको थियो कि के जस्तो लाग्छ त?
त्यस्तो त खासै हामीलाई केही थाहा छैन, अब भित्री मनमा थियो भने होला, नत्र उसले पनि भन्न सक्थ्यो, अमिरले पनि। अमिरले सबै कुरा कोसँग झगडा भयो कोसँग के हुन्छ सबै हामीलाई सेयर गरेको थियो क्या। खासै भीमसँग त्यस्तो भनेको थिएन, भीमले चाहिँ अब हेरेछ अनि त्यो खोइ कसरी कसरी उसकोमा पुगेपछि कस्तो बेइज्जत भयो के के भन्ने यस्तो त हेर्दाखेरि लाज लाज मर्दो के के मलाई भन्नुभएको थियो कि भेनाले। अनि लाज मर्दो त हो, तर पनि केटाको पनि गल्ती हो केटीको पनि गल्ती छ, तर तैँले पोस्ट गर्नु पनि गल्ती छ, एकचोटि उहाँको अनुमति बिना यस्तो गर्नु पनि राम्रो होइन मैले भनेको थिएँ। अनि त्यति अब त्यस्तो फोटो छ, मैले के भन्छ उसँग पनि बोल्न खोजेको थिएँ, उसँग फेसबुकमा एड छैन भन्छ फेरि मलाई, अनि एड छैन फ्रेन्ड छैन अनि त्यस्तो भन्छ।
एट भएर पनि बोलिरहेको हो, तर उसले त्यो चाहिँ ढाँटेको।
त्यो मेसेन्जरमा चाहिँ कसरी गयो त्यो नभए त है फोटो
अमिरले नै पठाएको चाहिँ होइन, साथी साथीबाट उहाँ भीमकोमा चाहिँ पुगेको।
त्यो त साथी चाहिँ को हो, नाम खुलाउनु मिल्छ?
खिच्न फोटो अमिरले खिचेको होइन?
त्यही त मैले भने अघि बुद्धि भने त्यही हो।
बुद्धि।
फोटो त अमिरले नै
हजुर।
त्यसो भए त उहाँ पनि त एउटा कानुनी
खिच्नु भयो
हो, उहाँ
रूपमा त उहाँलाई पनि समात्नुपर्छ नि।
मैले हिजोदेखि बोल्दाखेरि बुद्धिको पनि नाम लिएर चाहिँ अब अमिरले चाहिँ यस्तो अरे, अमिरले चाहिँ अब बेस्ट फ्रेन्ड हो साथी हो भनेर अमिर
देखाएको
त्यही त, हजुर।
के बुद्धिलाई पठायो होइन। अब फेरि बुद्धिलाई चाहिँ ए मलाई नपत्याएको के के भनेर अनि साथीले भनेर चाहिँ फेरि अर्कोलाई फरवर्ड गर्दैछ कि, अनि त्यसपछि कसरी कसरी भेनाकोमा पुगेछ।
उहाँको एउटा सानो मिस्टेकले नै यत्रो ठुलो घटना भइसकेको छ यहाँ होइन।
अँ।
अब अघि हजुरले कुरा गर्नुभयो होइन, गर्लफ्रेन्डहरू पनि छ उसको, अमिरको अहिले त्यो यो मृत्यु हुनुभन्दा अगाडि गर्लफ्रेन्डहरू पनि थियो र यो विवाहित महिला जो हुनुहुन्छ उहाँ पनि मृतक हुनुहुन्छ होइन, उहाँको सानो नानी पनि छ र उहाँसँग पनि सम्बन्धमा हुनुहुन्थ्यो। अब दुवैजनाको त्यस्तै स्टेजमा भएर त मृत्यु अब आत्महत्या गर्न त बाध्य हुनुभयो होइन होला, त्यही फोटोले नै गर्यो। तपाईँहरूको विचारमा चाहिँ होइन, यो जसले यो फोटो फैलाउनु भएको छ नि त्यसलाई चाहिँ के कस्तो कानुन लाग्नुपर्छ जस्तो लाग्छ?
कानुन त अब कानुन अनुसार नेपाल
अब नेपाल सकेसम्म निकाल्ने, अनि त्यसपछि कानुनले कस्तो सजाय दिन्छ त्यस्तै। अब हामी
होइन, घरबाट कस्तो कुरा आएको छ सोलुखुम्बुबाट चाहिँ?
त्यहाँबाट बोल्नै सकेकै छैन, बुवा मम्मीले केही भन्न सकेको छैन अहिलेसम्म त। हिजो त थाहा पाएको, अनि बोल्नै सकेको छैन अहिलेसम्म, त्यस्तो खासै परिवारबाट आएको छैन।
अरू तपाईँहरूलाई मिडिया मार्फत कसैलाई केही भन्नु छ भने भनिदिनु होला प्लिज।
सकेसम्म भीमलाई पत्ता लगाऊँ होइन, कानुनी रूपमा उहाँहरूलाई समात्न पाऊँ।
त्यही हो हाम्रो त।
यसरी उनीहरूको कारणले गर्दाखेरि दुईजनाले आत्महत्या गरेको छ नि, त्यो बच्चाको बिजोग भएको छ 21 वर्षको।
अब भीमले मलाई भन्छ, अब साली तिमीले मलाई त्यसरी भनेको रहेछ, मेरो नाम डाइरेक्ट लिएको रहेछ, मलाई दोषी ठानेको रहेछ भन्नुहुन्छ। अब मैले उहाँले नै पोस्ट गरेको देखेँ, अब कसलाई मैले कसको नाम लिनु त?
हजुर, भन्नुपर्छ त।
अब
तपाईँले त्यो देखिसकेपछि के जब देख्नुभयो नि त्यति बेला उहाँसँग कुरा गर्न कोसिस गर्नुभयो?
उहाँसँग मैले उहाँलाई एसएमएस पठाएको थिएँ, रिप्लाई गरेन, हेर्दा नि हेरेन के, आज मात्र रिप्लाई दिनुभएको थियो।
उहाँले फोटो डिलिट गर्नुभयो, त्यहीँ कुरा सक्यो
हिजो त्यो डिलिट पनि गर्नुभयो। हिजो म त्यो उसमा मिडियामा बोलेको थिएँ, त्यो चाहिँ हेर्नुभएछ भेनाले। अनि त्यसपछि आज मलाई मेसेन्जरमा बोलाउनु भयो, कल नि गर्नुभएको थियो। अनि म बोल्दा बोल्दै अघि आइसकेको थियो मान्छेहरू, अनि त्यही भएर मैले बोल्न पनि छोडेँ। भोइस मेसेज यति धेरै पठाएको रहेछ, तिमीले मलाई दोषी देख्यो,
मिल्छ त्यो सुनाउनलाई?
सुनाइदिनु न हामीलाई एकचोटि।
सुनाइदिन मिल्छ?
सुनाइदिनु। त्यही त, त्यो गर्नु पऱ्यो नि त्यति त।
अरूको आइडीमा पनि मैले देखेको छु।
अब फेरि भीम भेना भन्नुभयो होइन, अब उहाँले त अब के आफूलाई अब दोषी ठहरिसक्नु भएको छ, उहाँ आउँछु भन्नुभएको चाहिँ छैन त आफूलाई अब।
अब यस्तो भन्नुभएको थियो, मलाई
जसरी
त्यही त होइन, अब उहाँले त मलाई नि मिस्टेक नठान्नु भन्नुभएको छ नि त, त्यही भएर चाहिँ भने अब आफूलाई स्पष्टीकरण गर्ने ठाउँ त पाउँछ नि त उहाँले पनि।
टेन्सन छ, विदेशमा छ, मेरो पनि दुःख छ, मैले त्यस्तो गरोस् भनेर त्यस्तो गर्छ भनेर सोचेको पनि थिएन भनेर छ।
त्यो भोइस रेकर्ड चाहिँ हामीलाई
त्यही त, भोइस रेकर्ड
भोइस रेकर्ड
सुनाइदिनु।
सुनौँ न।
सुनाइदिनुहोस् न हामीलाई।
भोइस रेकर्ड पनि छ।
सुनाउनुभन्दा अगाडि एउटा प्रश्न सोध्छु म होइन, उहाँ चाहिँ कस्तो अब हुन्छ नि, कस्तो व्यक्ति हो क्या त्यहाँ
उहाँको पनि बिहा भइसक्यो यो भेनाको?